अपेक्षाहरू पुरा गर्नलाई तपाईँको भूमिका के रहन्छ?
यसमा त अब तपाईँको चाहिँ हामी जेनजी आन्दोलन त्यसो भएको होइन, नयाँ पुस्ताले नयाँ ढङ्गले काम गर्नुपर्छ भन्ने नै हो। हिजोको नेतृत्व पङ्क्ति भ्रष्ट भएर गए, नयाँ नेतृत्व पङ्क्तिले देशको अवस्था हेरेर होइन, तपाईँ र मेरो देशको अवस्था अन्त नाङ्गो हो नि त होइन र? यो नाङ्गो देशको अवस्था भत्किएको बिग्रेको देश त बनाउनुपर्छ भन्ने हो। र तपाईँको युवा पुस्ताको निम्ति थुप्रै काम गर्नुपर्छ। अब तपाईँको अहिलेको आधुनिकीकरण गर्ने कुराहरूमा होइन, विशेष युवा पुस्ताको चाहिँ भूमिका र माग छ हेर्नुहोस्। अब हिजोको पुरानो पङ्क्ति किन असफल भयो भन्ने गर्दाखेरि त्यसलाई हामीले एनालाइसिस गर्ने हो भने पुरानो पङ्क्ति र नयाँ विचार अनुसार काम गर्न सकेन क्या, नयाँ युवाको माग अनुसार होइन काम नगर्न सकेको हो। अब देशको अवस्था हेर्नुहोस्, दिन प्रतिदिन नाजुक अवस्था हुँदैछ, देश ऋणमा डुब्दैछ, युवा त्यसो विदेश बेचिँदैछन्, विद्रोह नभए के हुन्छ, हुन्छ नि होइन र? त्यो भएको कारणले गर्दा यति देश बनाउने हो, नयाँ तपाईँको चाहिँ सिराबाट देशमा अगाडि बढाउनुपर्छ। हस्, धन्यवाद, thank you so much.
एकछिन नै हाम्रो सब क्वेसन।
हस्, होइन, हजुर,
तपाईँले कुन भाषामा
मैले खस भाषामै गरेँ।
तपाईँ अब पहिचान पक्षधर पार्टीको सांसद हुनुहुन्छ, आफ्नो भाषामा चाहिँ किन खानुभयो?
यस्तो छ, हाम्रो भाषा हामीले चाहिँ 7जना सांसद थियौँ, 3वटा भाषाबाट गऱ्यौँ, एउटा मैथिली तपाईँको चाहिँ अनि लिम्बू र पान्ता भाषाबाट गऱ्यौँ। अनि अध्यक्ष अध्यक्षहरू शान्तनु र म चाहिँ तपाईँको अन्य चारजना, दुईजना, चारजना मान्यज्यूहरू हामी चाहिँ खस भाषाबाट गऱ्यौँ। अब पहिचान त होइन, त्यस्तो होइन, तपाईँको यस्तो छ, धेरै कुरा छन् त्यसमा, भन्नुमा के छ बुझ्नु छ भने यस्तै होइन, बुझ्नुपर्छ।
यो प्रोसेस गर्न अलिक ढिला भएर हो कि तपाईँहरूको पहिलादेखि तयारी हो? किनभने 2-3 दिन अगाडिदेखि अलिकति
त्यस्तो छ, मैले पोसाउँदाखेरि के लाग्छ त्यो पनि त कुरा होइन नि त होइन। र तपाईँको चाहिँ त्यो भाषामा खाँदैमा ठुलो होइन नि त, अधिकारको निम्ति कति काम गर्छु भन्ने कुरा चाहिँ कामको परिणाम खोजौँ न ल।
तपाईँको अब तपाईँहरूले संसदमा तपाईँले के कुरा उठाउनु, के के कुरा उठाउनुहुन्छ अब यति बेला?
माटोको पक्षमा बोल्छु, देशको पक्षमा बोल्छु, अन्य अधिकार समानता यो तपाईँ विकास समृद्धि त जोरजोरले उठाइहालिन्छ, त्योभन्दा पहिला देशको रक्षा गर्ने, देशको स्वाधीनता जोगाउने, देशको चाहिँ विषय।
अब यो कार्की आयोगको प्रतिवेदन छ नि, सार्वजनिक बल्ल भइसकेको छ, यो कार्यान्वयन नहुने हो कि भन्ने शङ्का जन्मिएको छ।
ठिक। अब यसलाई त हामीले तर ढङ्गले उठाउँछ के हो, अझै त्यसलाई पनि हेर्छौँ, नयाँ सरकारले त्यसलाई कस्तो प्रक्रिया लान्छ होइन, कसरी त्यसलाई कार्यान्वयन गर्छ, फेरि पूर्ण उ गर्ने त्यसमा त नयाँ सरकारले के निर्णय, त्यसमा हाम्रो तर्फबाट गर्नुपर्ने भूमिका।
हस्।
Thank you so much.